स्वतन्त्र पार्टीको लक्ष्य भनेको 151 सिट, 21बाट 151 सिट। यो प्रिय साथीहरू, यो चानेचुने संकल्प होइन। 21बाट 50-60 पो ठिक ठिकै हुन्थ्यो, 21बाट 151 नै किन भनियो भने यसका पछाडि हाम्रो विगतको संसदमा एउटा पीडादायी अनुभव छ। त्यो 275 जना सांसदहरूको भिडमा हाम्रा 21 जना सांसद जाजोल्यमान भएर चम्किए। त्यहाँ सोभिता गौतमदेखि तोसीमा कार्की, त्यहाँ मनिष झादेखि शिशिर खनाल, त्यहाँ विराज भक्त श्रेष्ठदेखि असीम शाहसम्म, त्यहाँ अशोक चौधरीदेखि शिव नेपालीसम्म, यस्ता यस्ता युवा सांसदहरूले तर्क तथ्यका आधारमा त्यो संसदलाई जीवन्त बनाए। यी अल्छी मन्त्रीहरूलाई जवाफदेही बनायौँ हामीले। ठूलो संख्याको बलमा अहंकार बोकेर चलिरहेको दुई तिहाईको सरकारलाई हामीले झकझक्याउने काम गर्यौं। तर हामीलाई तिनीहरूले यसरी पेले, यसरी पेले, यसरी न्याके, भित्तामै पुर्याउने गरेर गर्दाखेरि हामी लोकतान्त्रिक पृष्ठभूमिबाट आएका मान्छेहरूलाई पनि संसदीय व्यवस्था, संसदीय गरिमा कायम राख्नुपर्छ भन्ने आधारभूत सिद्धान्तमा हुर्किएका हामीहरू जस्तालाई पनि संसद बहिष्कार गर्न पर्ने बाध्यतासम्म पुर्याए। जिउँदै नेपालीहरूलाई बेच्ने, जिउँदै नेपालीहरूलाई चाहिँ इट्टा भट्टामा चाहिँ पोलेर चाहिँ बदनामी कमाएका दलहरूले हामीलाई यसरी न्याके। भिजिट भिसाको दुरुपयोग, मानव तस्करीको असाध्यै जायज मुद्दा उठाउँदा पनि हामीलाई बोल्नै नदिने, हेप्ने, एउटा सामान्य संसदीय समिति बनाएर अगाडि बढाउँ भन्दा पनि व्यवस्था गरेपछि हामी बहिष्कारकै चरणमा थियौँ जब जेनजी विस्फोट हुन पुग्यो र पछिल्लो संसद त्यो अल्पायुमै त्यसको मृत्यु भयो। र अब हामी नयाँ ताजा जनादेश सहितको माघ 6 पछि विधिवत उम्मेद्वारहरूको घोषणा भएर हामी 165वटै क्षेत्रमा मत माग्न आउनेछौँ र त्यति बेला पनि हामीले भन्नेछौँ किन चाहियो हामीलाई स्पष्ट बहुमत भन्दाखेरि यो 50-60 सिट लिएर आएर केही काम लाग्दो रहेनछ। यो च्याखे थाप्ने, एक दुईजना औसत प्रतिभाका नेताहरूलाई प्रधानमन्त्री बनाइदिने, सिंहदरबारमा फोटो झुन्डाइदिने, त्यो बाहेक खासै तात्विक असर हुने रहेनछ।